कथा नम्बर 9, माया। नमस्ते नमस्ते। माया आफ्ना अतिथिहरूलाई पालैपालो स्वागत गर्दै बैठक कक्षतर्फ गएर बस्न अनुरोध गरिरहेकी छिन्। आज मायाले 50औं वसन्त पार गरेको दिन। कुनामा मायाका 81 वर्षीय श्रीमान भिक्टर व्हील चेयरमा बसेर आगन्तुकसित हात मिलाइरहेका छन्। मायाले भारतीय रेस्टुरेन्टलाई खानाको जिम्मा दिएकी छिन् आज। छिमेकी रामलाल टेबुलमा केक सजाइरहेछन्। उल्लासपूर्ण वातावरण छ। अब भित्र पस्न बाँकी छन् माया? शान्तिले हल्ला चिर्दै भनिन्, कोही छैन दिदी, सबै आइसक्नुभयो, यति नै हो हामीले। लौ खाना सुरु गरौँ, केक अन्तमा काट्ने हो, रामलालले अनुरोध गरे। आइतबारको पार्टी मजै हुन्न भने भोलि बिहान सबेरै काममा जानुपर्छ। शर्मिला अगाडि बढिन्। पार्टीमा सबै आफ्नो धुनमा गफ गर्दैछन्। मायाले भर्खरै भिक्टरलाई उनको नियमित औषधि खुवाएर बिछौनामा पुर्याएकी छिन्। देवेन्द्रले मायाको गिलासमा भोड्का थप्दै भने, माया तिमी कति भाग्यमानी हगि? मायाले धन्यवाद भन्न नपाउँदै शान्तिले मायाको हात तान्दै भनिन्, ए माया, के गर्छस् यत्रो सम्पत्ति यार यो बुढो मरेपछि? छि दिदी पनि जे गरे पनि गरौँला नि, अहिले यस्तो कुरा? हा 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 हा। दुवै चेयर्स गर्दै हाँस्छन्। अमेरिकामा सुख पाउने हो भने एउटा मालदार गोरेसित बिहे गर्नुपर्ने रहेछ नि त यार शान्ति, दिपाले बियरको चुस्कीसँगै थपिन्। हा हा हा। हो त, देखिनस् शिवेकी सालीको फुर्ती, बिहे गरेको 2 वर्षमै बुढो मर्यो, त्यत्रा दुईटा घर व्यापारीकी मालिक्नी भएकी छे अहिले। नेपालबाट आफूभन्दा 5 वर्ष कालो ह्यान्डसम केटो बिहे गरेर ल्याएकी छे मोरीले। रिमा गफमा गफ थप्छिन्। हो यार, अमेरिकामा त कि कुकुर कि केटी भएर जन्मिनुपर्छ भन्दै थियो अस्ति एउटा स्वास्नी पीडित बिचरा, झुमाले थपिन्। सबै हाँसे, अट्टहास हाँसो। कोठामा पुग्दा भिक्टर फुवा फुवा निदाइरहेका थिए हलुका घुराइमा। थकित माया निदाउन खोजिन्, पटक्कै निद्रा लागेन। ओल्टे कोल्टे फर्कँदैमा बिहानको अलार्म बज्यो। भिक्टरका लागि ब्रेकफास्ट बनाउन भान्सातिर लागिन् माया आँखा मिच्दै। भिक्टरलाई औषधि खुवाउनुभन्दा पहिले ब्रेकफास्ट दिन डाक्टरले भनेको थियो। माया त्यो माया हो जसको अपार सम्पत्ति आज गोरे बुढाले मृत्यु पश्चात सबै मायाको नाममा भनी वकिललाई लेखाएर मन्जुरी दिइसकेका छन्। देख्नेलाई औडा भइरहेछ मायाको सम्पत्तिको हिसाब गरेर। तर मायाको विगत कसलाई थाहा? मायाको छाती कति कठोर भएको छ, कति दुःख र हन्डर खाई मायाले। सम्पूर्ण जवानी सङ्घर्ष, दुःख र आँसुमै बित्यो। मर्ने बेलामा हरियो काँक्रो जस्तै भएको छ मायालाई अहिले। कति बाजी जिती, कति हारी मायाले यो जिन्दगी अगाडि बढाउन। जुवा नै भयो मायाको जिन्दगी। आज हात पर्यो, भोलि फेरि हार्यो। एक दिन हाँस्यो, 100 दिन रोयो। मायाको मनको तनाव कहिल्यै शान्त भएन। होस् पनि कसरी? समुद्रमा तैरन हिँडेकी तिब्बती केसाङ मरुभूमिमा पुगेपछि कुनै रात त्यस्तो छैन दुई चार पेग भोड्का नपिई निदाएको, दुई चार खिल्ली चुरोट खरानी नबनाई ओछ्यानमा गएको। हिमाल पारीकी केसाङ वारी पुगेपछि आङ फुर्बा लामा बनिन्। बिरानो ठाउँमा दुईटा काखे बच्चा च्यापेर आइपुगेकी मायाले के के मात्र सम्झौता गरिनन्। ती कहाली लाग्दा दिनहरू उबाएक कसले अनुभव गर्न सक्छ? केसाङ माया मात्र 21 वर्षकी थिइन्। केही महिना अगाडि नेपाल आइपुगेको श्रीमान छिरिङले अब अमेरिका जाने, तिमी पनि आऊ भनी पैसा खर्च गरेर चोर बाटो हुँदै नेपालको सोलुसम्म अवैध तरिकाले ल्याउने बन्दोबस्त गरेको थियो। सोलुको प्रहरी प्रशासनसित लुकीछिपी गर्दा गर्दै यता छिरिङको अमेरिका उड्ने समय गुज्रने भएकाले केसाङलाई एक्लै बिचल्लीमा पारेर ऊ अमेरिका उड्यो। श्रीमान एक्लै अमेरिका उडिसकेको खबर दलालले सुनाएपछि केसाङ विक्षिप्त भइन्। फर्कनु पनि ज्यान जाने खतरा, अगाडि बढौँ कसरी, कहाँ कोसँग जाउँ? दलालले पनि छोडेर गइहाल्यो। उसको जिम्मा सोलुसम्म पुर्याउने मात्रै थियो। सोलुमा केसाङले तेन्जिङसित सम्झौता गरिन्, भएको सुन अनि आफूलाई बेचेर। तेन्जिङकी आङ फुर्बा बनेर केसाङ चरीकोट आइपुगिन्। चरीकोटमा हर्क तामाङकी श्रीमती माया तामाङ बनेर नेपाली नागरिकता बनाइन्। नेपाली भाषा सिकिन् हर्कसितको बसाइमा। बल्ल काठमाडौँको तिब्बती शरणार्थी शिविरमा पुगिन् केसाङ उर्फ मायाले आफ्नो लामो सास फेरिन्। श्रीमान छिरिङसित सम्पर्कविहीन भएपछि मायाले बाँकी यात्रा आफैले तय गरिन्। मायाका दुई छोरी निमा र डोल्मालाई एउटा विदेशी संस्थाले भारतको देहरादुन स्थित मसुरीको स्तरीय विद्यालयमा निशुल्क पढाइदिने भयो। उनी अब एक्ली भइन्। शिविरमै मायाले हिन्दी, अङ्ग्रेजी र नेपाली भाषा पढिन्। माया एउटा सिङ्गो पहाड बनेर धेरै अप्राकृतिक झरी तुसारो बेहोर्न थालिन्। हिमाल पारीकी पवित्र छोरी केसाङले माया बनेर धेरैलाई माया बाँडिन्। विवशताभित्रै हिम्मत जुटाइन् र अगाडि बढ्दै गर्दा केही समयमै माया हङकङ दिल्लीकी व्यापारी माया दिदी बनिसकेकी थिइन्। 2 दशक बित्न लागिसक्यो मायाले अमेरिकाको मोहमा इस्ट कोस्टदेखि वेस्ट कोस्टसम्म भौतारिएको। उनी जसरी सजिलै सम्झौता गर्थिन्, त्यत्तिकै सजिलोसित टुटेर जाने क्रमको अत्यास लाग्दो विगतले मायाको निद्रा हरायो। विचलित सम्झौताहरूले मायाको भोक भगायो। अहिले धेरै नेपालीहरू बसेको ठाउँमा मायाको घर छ। मायाको दर्दनाक विगतका कारण सबैले स्नेह ममता दिन्थे। आफ्नै परिवार झैँ हरेक उत्सवमा बोलाउन बिर्सिँदैनथे। माया केही राहत महसुस गर्थिन्। बेला बेला अत्तालिन्छ मायाको मन। उनी भाग्यलाई धिक्कार छिन्। घरबाट कहाँ जान निस्केकी केसाङ माया बनेर कहाँ पुगी। सम्झँदा पनि अत्यास लाग्ने दिनहरू। फर्कने बाटा भत्किएका छन्। फर्किनेको कुनै औचित्यै छैन। पछाडि फर्केर हेर्न पनि चाहन्नन् माया। तर घरिघरि अतीतले घचघच्याएर चियाइरहेको हुन्थ्यो। पीडै पीडाको आलो घाउमा नुन घोप्ट्याए झैँ। हुर्किएका छोरीहरू निमा जर्मनी त डोल्मा न्युजिल्यान्डमा छन्, विदेशीसित विवाह गरेर। जुन दिन अमेरिकी भिसा हात परेथ्यो, मायामा खुसीको सीमा थिएन। चिने जानेसम्म सबैलाई भोज खुवाएकी थिइन् मायाले। अब त छिरिङसित भेट हुने आशाले। तर अमेरिका पुगेपछि पो उनी जिउँदै मरे सरह भइन्। छिरिङले अर्की केसाङसित घरबार बसाइसकेछ। छिरिङले जे जे भयो बिर्सिदेऊ भन्नु त कता हो कता, भेट्न समेत इन्कार गर्यो। पराई देशमा मायाले सहारा खोजिन्। आफ्नै समुदायको तेन्जिङले प्रस्ताव राख्दा नाइ भन्ने अवस्था मायाको थिएन। ऐयासी स्वभावको तेन्जिङ र मायाले केही वर्ष सँगै बिताए। बिहे गर्ने बाचा गरेको तेन्जिङले पछि पछि भने टार्दै गयो। एक दिन तेन्जिङले मायालाई असह्य झट्का दियो। मेरी श्रीमती र बच्चा नेपालबाट आइपुगेकाले अबदेखि मसित सम्पर्क नगर्नु। ऊ अर्कै राज्यमा बसाइ सर्यो। विवाह गर्न आलटाल गरेको कारण सोझी मायाले त्यसबेला मात्रै थाहा पाइन्। जब जब माया मिठो सपना देख्थिन्, सधैँ भत्किन्थ्यो मात्रै। मायाले अझै अमेरिकामा बस्ने अधिकारको कागजपत्र हात पार्न सकेकी थिएनन्। पछाडि खाल्टो, अगाडि अन्धकार। मायाको गन्तव्य डामाडोल थियो। न त उनी नेपाल जान सक्थिन्, न त तिब्बत। देशविहीन बनेकी मायाको लागि अमेरिकाको विकल्प थिएन। बाध्यतासित सम्झौता नै उनको नियति बनिसकेको थियो। भाग्यवश मायाको पीडा सुनेर एकजना सज्जन नेपालीले भिक्टरसित मायाको भेट गराइदिएका हुन् 4 वर्ष अगाडि मात्र। 41 वर्ष पहिले पिस कोरमा काम गर्दा केही वर्ष नेपालमा बिताएका भिक्टर अझै टाक्कटुक्क नेपाली बोल्थे। सन्तानविहीन भिक्टरले मायाको पीडा सुनेर उनको जीवनमा सहायक हुने कानुनी प्रक्रियाका लागि लोग्ने मात्र बनिदिएनन्। आफ्नो मृत्यु पश्चात सम्पत्तिको एकमात्र हकदार पनि मायालाई नै तोकिदिएका छन्। जीवनका जोस, उमङ्ग र सपनाहरू निख्रिएको बेला बाँकी दिन गन्दै बस्ने बहाना मिलेको छ मायालाई। माया अर्थात् माया दिदी। नेपालीहरूको प्रत्येक जमघटमा उपस्थित हुन्छन् माया। दिल खोलेर चन्दा दिन्छन्। सबैको हाई हाई भएकी छिन् उनी, विदेशी भूमिमा आफ्नो देश गुमाएर।